दुर्गा प्रसाईज्यू नहुँदाखेरिको आन्दोलनमा साँच्चै प्रभाव परेकै छ। उहाँको उपस्थितिले धेरै ठुलो सङ्ख्यामा नागरिकहरू चाहिँ आउनुहुन्थ्यो। हामीले एकदमै मिस गरेका छौँ।
दुर्गा प्रसाई छुट्छन् कि नै त्यति भनिदिनुहोस् न।
निरङ्कुश 100% सरकारले 100% मुद्दा हार्छ। म अहिले पनि बयान भइरहेकै ठाउँबाट आइरहेको छु। केपी ओलीले कब्जा गर भनेर भने जस्तो, धुलो पिठो बनाओ भनेर भने जस्तो, हाम्रा राजाले हामीलाई एक वाक्य भन्ने हो भने नि एक मिनटमा सकिदिन्छौँ। यो दुर्गा प्रसाईलाई ज्यान मार्ने मुद्दा लगायो, तर तपाईँको टेलिभिजन च्यानलमा मैले केपी ओलीले गोली हानेर मार्दै गरेको देखेँ। कोत पर्व उनले मचाए एक प्रकारले। दुर्गा प्रसाईज्यूलाई केपी ओलीले एउटै मात्रै कारणले भित्र थुनेको, उहाँले नेपाल लुटेको पैसा कम्बोडियामा लगेर लगानी गर्नुभयो।
जवाब दिन्छ।
दुर्गा प्रसाईले मान्छे किन नमारेको भनेर मुद्दा चलायो, किन नमारेको भनेर।
किन नमारेको चाहिँ?
यस्तो मूर्ख 8 कक्षा पढेको ओली नेपालको इतिहासमा पहिलो पटक विमान सेवा पनि बन्द हुने हडताल अब हुँदैछ। अब आन्दोलनको हडतालको बन्दको कार्यक्रम अगाडि जान्छ, शान्तिपूर्ण।
बन्द पनि गर्ने, अब सडक बन्द
त्यो सडक बन्द मात्र होइन, प्लेन पनि बन्द हुन्छ। नेपाल बाहिर भएका सबै दूतावासमा रहेका नेपालीहरूले त्यो देशका दूतावासहरूलाई ठप्प गर्छन्। त्यो केपी ओली जस्तो लुते शासकको भुत्ते कागजको हतियार देख्नुभयो होइन। अर्को एउटा माधव नेपाल भन्ने छट्टु के भन्दै थिए भने चुनाव लडेर आउनु पर्यो नि भन्दै थिए। केपी ओली यो देशको प्रधानमन्त्री होइन, अहिले यो देशमा प्रधानमन्त्री छैन। खप्रा ओली भन्ने मान्छे प्रधानमन्त्री होइन। यसको अर्थ उनी विदेशी रैती हुन्। त्यति बेला नेपाली सेनाले पनि यिनै ओलीहरू विरुद्ध फर्काउँछ हतियार, प्रहरीले पनि फर्काउँछ। आफै राजा अन्त्य गरेर आफैलाई राजा घोषणा गर्न सक्थे नि, तर गरेनन्। किन? किनकि ओलीहरू जस्तो विदेशी दास र दलाल थिएनन्। त्यसैले हाम्रो यस्तो कार्यक्रम छ, त्यो कार्यक्रम चाहिँ हामीले अन्डा जस्तो छोपेर राख्छौँ। 51 सालदेखि ओली र देउवाले खाइरहेछ नि त।
गरिबस्छ नि त।
आफै ल्याएको संविधान आफै मार्ने यी मूर्खहरूलाई तपाईँले पढाइदिनु। पत्रकारिताको म गुरु हुँ भनेर मुद्दा चलाउँछ।
झन् धन्यवाद दिनु पर्थ्यो, फुटेज दियो, प्रमाण दियो, अझ दुर्गा प्रसाईको अनुसन्धानलाई सजिलो बनाइदियो।
अनि अब ओलीहरू जस्तालाई यस्तो बुद्धि हुन्छ त धन्यवाद दिने?
अझ पत्रकारलाई।
मेरो तारिफ बाहेक कसैले छापो भने हत्कडी भन्छ। केपी ओली जस्तो एकैछिनमा अर्को कुरा चेन्ज गर्ने मान्छे, उनको पनि कुरा पत्याउने कोही छ त यहाँ? ल सोध्नु त यहाँ भएका मान्छेहरूलाई कोही छ पत्याउने? संसारमा यति पनि भ्रष्टाचारी हुँदो रहेछन् भनेर मान्छेले टिकट काटेर पैसा तिरेर आएर अनुहार हेरुन् न। अनि बाहिर उनकै कार्यकर्ता छन्, कसरी यहाँ आउन नदिकन कब्जा हुन्छ त?